हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म रुमदेखि नै भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ मेरो खासमा छुट्टी हो। छुट्टी भएको भएर आज चाहिँ मेरो, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ हैन, आज मेरो ब्याङ्क जानुपर्ने काम छ हैन। अनि ब्याङ्कले चाहिँ मलाई अस्ति पुरै मेरो यो कम्पनीको कन्ट्र्याक्ट पेपर अनि पासपोर्ट अनि टिआरसी कार्ड सबै लिएर आऊ अनि न्यू एकाउन्ट खोल्नुपर्छ भनेर भनेको थियो। त्यही भएको कारणले चाहिँ आज म ब्याङ्क जान लागेको छु साथीहरू। मैले चाहिँ यो सबै पेपरहरू सबै रेडी पारिसकेको छु साथीहरू हैन। कम्तीमा पनि यहाँ 7-8वटा पेपरहरू रहेछ हैन। अनि पासपोर्ट भइहाल्यो, नेपाली पासपोर्ट, रातो पासपोर्ट होइन, फेरि युरोपको रातो पासपोर्ट होइन। अनि यो भयो पुरानो ब्याङ्क कार्ड, यो भयो टिआरसी कार्ड साथीहरू। त्यही भएर आज चाहिँ न्यू एकाउन्ट बनाउनु पर्छ भनेको छ, किनकि मेरो यो पुरानो एकाउन्ट चाहिँ उनीहरूले क्लोज गरिसकेको छ। त्यही भएर चाहिँ आज न्यू एकाउन्ट बनाउन जाँदैछु साथीहरू। हेर्नुहोस्, यति धेरै सामान बोकेर उनीहरूले खोजेको के के चाहिन्छ भनेर भनेको थियो। त्यही भएर यो सबै मैले जम्मा पारेर, सबै पेपरहरू जम्मा पारेर म ब्याङ्क जाँदैछु। यतिले पनि पुग्छ कि पुग्दैन फेरि होइन, भन्न त उनीहरूले यति नै भनेको थियो। यति डकुमेन्टहरूले हुन्छ कि हुँदैन फेरि म उता ब्याङ्क पुगेर बनाइसकेपछि तपाईँहरूलाई भन्छु यति के के डकुमेन्टहरू चाहिँदो रहेछ भनेर सबै म तपाईँहरूलाई जानकारी दिनेछु। अब के गरी तपाईँहरूको पनि मेरो जस्तै पुरानो ब्याङ्क कार्ड ब्लक गऱ्यो भने अर्को नयाँ खोल्दाखेरि चाहिँ के के चाहिँदो रहेछ त भन्ने कुरो म सबै जानकारीहरू दिनेछु साथीहरू होइन। आज चाहिँ म डकुमेन्टहरू लगेर जाँदैछु है त। ब्याङ्कमा पुगेर आइसकेपछि म तपाईँहरूलाई जानकारी दिनेछु ब्याङ्कमा के के चाहिँदो रहेछ त, यति डकुमेन्टले काम बन्यो कि बनेन भन्ने कुरो ब्याङ्कमा गएर फर्केर आइसकेपछि भन्ने छु है त। अब म ब्याङ्क जान्छु साथीहरू, भेटौँला एकछिनपछि। साथीहरू, म चाहिँ हिँडिसकेको छु है रुमबाट निस्केर पनि। बिहानै जानुपर्ने खासमा, बिहान अलिकति उठ्न झ्याउ लाग्यो, त्यही भएर यतिखेर हिँड्दैछु। 12:30 जति भयो, चिलिक्क घाम झर्किरहेको छ 12 बजेको, तै पनि केही छैन। के गर्नु, काम परेपछि घाम पानी भन्न पाएन साथीहरू होइन। मैले चाहिँ उनीहरूले चाहिने जति मागेको जति डकुमेन्टहरू बोकेर जान लागेको छु ब्याङ्कमा। अब के हुन्छ हेरौँ, त्यहाँ गएर काम बन्छ कि बन्दैन होइन, हेरेर के कस्तो हुँदो रहेछ। अहिले ब्याङ्कमा गएर काम सकेपछि भन्ने छु है त साथीहरू। म हिँड्दैछु अहिले यस्तो पारामा, 12:30 जति भइसक्यो, ढिलो लगभग ढिलो ढिलो हुन लागिसक्यो होइन, त्यही भएर कुद्दैछु। अहिले पछि काम सकेपछि देखाउने छु है त साथीहरू। लगभग यहाँदेखि 25-30 मिनट जति, आधी घन्टा जति चाहिँ हिँड्नुपर्छ ब्याङ्क पुग्नलाई। टाढा छ नि यार, कहाँको गाउँतिर छु म, अनि ब्याङ्क जानलाई अलि गाह्रै छ क्या, त्यही भएर आधी घन्टा जति लाग्छ। त्यहाँ पुगिसकेपछि हेरौँ के हुन्छ। अनि तपाईँहरूले अर्को ब्याङ्क कार्ड रिन्यू गर्नको लागि चाहिँ के के चाहिँदो रहेछ डकुमेन्टहरू म सबै भन्नेछु होइन, किनकि मलाई जस्तो दुःख नपाओस् कि तपाईँहरूले पनि। म अस्ति नै एकचोटि गइसकेको हो ब्याङ्कमा, किनकि मैले चाहिँ पासपोर्ट र टिआरसी मात्र लगेर गएको त्यतिखेर।
मेरो ब्याङ्क किन समस्या भयो, कार्ड पनि चल्दैन, अनलाइन ब्याङ्किङ पनि चल्दैन भनेर भनेको, तिम्रो ब्याङ्क कार्ड एकाउन्ट यस्तो यस्तो कारणले क्लोज भएको छ भने होइन। तर मसँग कन्ट्याक्ट पेपर भएको भए त्यो दिन नै गरिदिन्थ्यो होइन त्यसले, तर म आफूसँग छैन होइन। त्यही भएर मैले चाहिँ अस्ति थाहा नपाएको कारणले दुःख पायो साथीहरू। आज चाहिँ म के भन्छु भने, के यदि तपाईँहरूको पनि त्यस्तै भयो भने एकैचोटि डकुमेन्टहरू के के लगेर जाँदा चाहिँ हुँदो रहेछ भन्ने कुरो चालु के के डकुमेन्टहरू लाँदा चाहिँ ठिक हुँदो रहेछ भनेर म भन्छु है त। तपाईँहरूले यो भिडियो हेरिसकेपछि थाहा हुनेछ, किनकि मैले जस्तो दुःख नपाओस् न तपाईँहरूले पनि होइन। कुनैको कति टाढा हुन्छ ब्याङ्कहरू, मेरो पो आधी घन्टा हिँडिसकेको हुन्छ। त्यही भएर त्यो डकुमेन्टहरू चाहिँ एकै दिनमा एकैचोटि लगेर गयो भने त्यतिखेर काम बन्थ्यो कि। त्यही भएर के के चाहिन्छ भन्ने छु है त।
मेरो ब्याङ्क चाहिँ यही हो साथीहरू। फाइनली म ब्याङ्क पुगिसक्यो, अब एकछिनपछि देखाउने छु है त।
ब्याङ्कले चाहिँ दह्रो कुरा यार साथीहरू। कि ब्याङ्कमा गयो होइन, सबै डकुमेन्टहरू सबै यताउति गरिसक्यो। अब तिम्रो न्यू एकाउन्टको लागि अलि टाइम लाग्छ, तिमी यहाँ कुर्नुपर्ने जरुरत छैन, अहिले जाँदा हुन्छ, एकछिनपछि फोन गरेर बोलाउँछु भनेको अहिलेसम्म फोन गरेर बोलाएको छैन यार। 1-2 घन्टा जति भइसक्यो, यहाँ घाममा टट्टिएर बसिरहेको छ होइन। यो यहाँ धन्न बस्ने ठाउँ रहेछ र यो रुखमुनि शीतल थापेर बसिरहेको छु आनन्दले। कतिखेर बोलाउने यार, दुःख दिए यार ब्याङ्कले यार, गाह्रो रहेछ हौ साथीहरू यार। धन्न आज छुट्टी भएर पो यस्तो फुर्सद भयो, ड्युटी भएको भए त नभ्याउने रहेछ नि। साथीहरू, ब्याङ्कले चाहिँ आज मलाई यस्तो झुलायो कि यस्तो झुलायो कि यस्तो झुलायो कि फेरि मा टक्ने दिमाग खराब बनायो यार। 12 बजे गएको मान्छे 5 बज्न लाग्यो होइन। 12 बजे गएर सबै डकुमेन्टहरू यताउति सबै मिलाएँ। अब तिम्रो न्यू एकाउन्टको लागि अलिक टाइम लाग्छ, तिमी अहिले यहाँ बस्नु पर्दैन, तिम्रो सबै काम बनिसकेपछि म फोन गर्छु भनेको थियो होइन। अनि मैले नि सोचेँ अब रुममा गएर बस्नुभन्दा यतैतिर बस्छु, फेरि उसले फोन गर्दाखेरि आउनु परिहाल्छ भनेर यतैतिर पार्कतिर गएर दिनभरि सुत्यो साथीहरू, दिनभरि सुत्यो, दिनभरि बस्यो। मोबाइल चलाउँदा चलाउँदा आँखा दुखिसक्यो। त्यहाँ बस्दा बस्दा घामले पुरा डढिसक्यो होइन, तैपनि फोन आउँदैन यार। 5 बज्न लागिसक्यो, यिनीहरूको 5 बजे फेरि ब्याङ्क बन्द हुन्छ। अनि होइन अब चाहिँ साह्रै भएन, 5 बजे ब्याङ्क बन्द भइहाल्छ, गएर एकचोटि सोध्नु पर्यो भनेर सोधेर आएको। सरी, तिम्रो ऊ नै एन्सर नै आएको छैन भन्दो रहेछ। यिनीहरूले पनि यहाँदेखि मेन ठाउँमा मेल गर्नुपर्ने रहेछ क्या न्यू एकाउन्टको लागि। यिनीहरूले खोल्ने होइन रहेछ होइन, मेन ठाउँमा अब मेल गर्नुपर्ने रहेछ। त्यहाँ मेन ठाउँबाट चाहिँ तिम्रो केही एन्सर पनि आएको छैन। सायद त्यो कि भोलि कि पर्सि जतिखेर तिम्रो सबै काम बन्छ त्यतिखेर तिमीलाई म कल गर्छु भन्यो साथीहरू यार। दिमाग खराब गरे यार। गाह्रो छ हौ साथीहरू, यहाँदेखि रुममा हिँडेर जान आउन नि गाह्रो है, गर्मीमा दुःख पाइयो साथी हो, दुःख पाइयो। त्यही रुममा फेरि जाने आउने किन गर्नु भनेर त्यतैतिर बसेको, दिनभरि घामले टट्यो होइन साथीहरू, घामले टट्टिएर बस्यो दिनभरि, तर काम चाहिँ बनेन। अब जतिखेर काम बन्छ त्यतिखेर भन्छु म। दुई दिन गइसक्यो, दुईचोटि गइसक्यो ब्याङ्कमा साथीहरू। अब कहिले बन्दो रहेछ हेरौँ। साह्रै गाह्रो यार, अब के गर्नु बिचरा तिनीहरूले पनि गर्न त खोज्या हो, उनीहरूको मेन ठाउँबाटै नबनाइदिएपछि के गर्नु त, सोधेर हेरेको सरी भनिहाल्यो। गाह्रो छ, दिनभरि घामले डढ्यो होइन, झन् कालो मान्छे कालो भइसक्यो यार। ठिकै छ, दुःख पाइयो, त्यही हो। त्यही हो गाइस, आजको भ्लग, आजको भिडियो मेरो यस्तै भयो। मेरो काम बनेन, ब्याङ्कको काम दुईचोटि भइसक्यो, पक्कै तिनचोटि चाहिँ बन्छ होला। बनिसकेपछि तपाईँहरूले भन्छु है त। साह्रै दुःख दियो यार, दुःख दियो भने दुःख पाइयो नि हो। दिनभरि घाममा बस्यो यार, काम बन्छ होला। फेरि भोलिदेखि ड्युटी छ, फेरि भोलि आउन भ्याउँदैन। आज छुट्टी भएको भएर जसरी नि बनाएरै छाड्छु भनेको, खोइ त भोलि त छैन साथीहरू, बनेन। अब फेरि बनेपछि तपाईँहरूलाई भन्छु है त, के कस्तो हुँदो रहेछ, कसरी बन्दो रहेछ भन्ने कुरा भन्छु। आजको भ्लग भिडियोहरू चाहिँ यस्तै भयो साथीहरू। ल है त, फेरि अर्को भिडियोमा भेटौँला।